दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। आज हामी अहिले रातिको लगभग 7 बजिसकेको छ र हामी अहिले दमकमा रहेको यो 5 रुपैयाँको खाना तपाईँहरूले हेरिराख्नु भएको छ। थाहा छ तपाईँहरूलाई, डिपार्टमेन्ट छेउमा अहिले 5 रुपैयाँको खाना खाने यहाँ देख्न सक्नुहुन्छ। यी सबै 5 रुपैयाँको खाना खाने चाहिँ व्यक्तिहरू हुनुहुन्छ र आज हामी यहाँ आएका छौँ। रातिको अवस्थामा चाहिँ कस्तो छ त यहाँको अवस्था, कति मान्छेहरू आएर खानुहुन्छ, यो विषयमा चाहिँ आज हामीले एउटा राति पनि गएर एउटा भिडियो सम्पूर्णलाई देखाउन त भनेर आज आएका छौँ। देख्न सक्नुहुन्छ हजुरबाले पनि खाइराख्नु भएको छ। हजुरबालाई नै म सुरुमा सोध्न चाहन्छु। हजुरबा नमस्कार। हजुरबा
नमस्ते, खाना खाँदै हुनुहुन्छ?
नमस्ते। अँ,
कस्तो छ खाना?
खाना राम्रै छ।
राम्रो छ। बिहान पनि आउनुभएको थियो, अहिले आउनुभएको?
अँ,
भनेपछि रातिको समय छ, अब राति यसरी आएर यहाँ खाँदाखेरि होइन कतिको सहज भएको छ यहाँनिर, कतिको सजिलो भइरहेछ?
राम्रो छ।
ठिक छ त्यसो भए होइन, सबै राम्रो छ होइन हजुरबा?
सबै मिठो छ।
खाना मिठो छ? ल ठिक छ, ओके छ। ल हजुरबातिर भइगयो। अब त्यसै गरी हामी अर्को एकजना दाइ हुनुहुन्छ, दाइतिर जाउँ। दाजु नमस्कार। हजुर के छ हजुर, अहिले 5 रुपैयाँको खाना खाइराख्नु भएको छ, रातिको समय छ होइन, कस्तो छ त खाना?
नमस्कार जी। ल, राम्रो छ।
दाम अनुसारको खाना छ कि त्यस्तो छैन?
नहीं नहीं, मिठो छ, राम्रो छ।
राम्रो छ होइन त?
हाँ,
यहाँ पहिलोचोटि हो कि तपाईँले अरू बेला पनि खानुहुन्थ्यो?
दोस्रो चोटि।
यो दोस्रोचोटि?
हाँ,
बेलुका नै खानुहुन्छ प्रायः जसो कि दिउँसो पनि?
बेलुका खायौँ, शामको।
तपाईँको घर चाहिँ कता?
इन्डिया।
ए इन्डिया हो। यहाँ चाहिँ झापा चाहिँ किन आउनु भएको?
यो काम करने आनु, काम करने।
हजुर काम गर्नको लागि?
ल,
ए तपाईँ के काम गर्नुहुन्छ?
राजमिस्त्री।
ए मिस्त्रीको काम गर्नुहुन्छ। अनि खाना चाहिँ प्रायः बेलुका यहीँ खानुहुन्छ?
जी।
कहिलेदेखि थाहा पाउनु भयो यहाँ 5 रुपैयाँमा खाना खान पाइन्छ भनेर? यहाँ 5 रुपैयाँमा खाना पाइन्छ भनेर कहिले थाहा भयो तपाईँलाई?
हाँ, ओ साथीहरू।
साथीहरूले थाहा पाएपछि अनि यिनीहरू आएर खानुहुन्छ नि त।
हाँ जी।
खाना एकदम राम्रो छ, मिठो छ, अगाउँदै खानुहुन्छ नि होइन?
हाँ,
मासु भात नै खानु भएको छ यहाँ?
नहीं खाएको छैन म।
के भन्नुहुन्छ त यहाँ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यो चाहिँ उहाँहरूले एउटा सहयोगको लागि गर्नुभएको हो होइन, मृगौला पीडितको उपचारको लागि चाहिँ उहाँहरूले यो एउटा अभियान गर्नुभएको हो।
हाँ,
अनि गरिब दुखी सबैले चाहिँ खान नपाउनेहरूले होइन, जोसँग पैसा छैन उहाँहरूले नि खाउन् भनेर यसो गर्नुभएको हो। तपाईँलाई के भन्नुहुन्छ यो विषयमा, के भन्नुहुन्छ थोरै अलिकति जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
वो वहाँ वो बोला कि हाँ अच्छा खाना मिल रहा है, हम लोग को पता नहीं था, तो शाम को हिजो पनि आयो, खायो, आज भी आयो।
भनौँ सबैजनालाई चाहिँ आएर खानु सहयोग गरिदिनु भन्नुहुन्छ होइन त? त्यही हो नि त।
हाँ, ल
ल ल राम्ररी खानु ल।
ल।
यहाँनिर हाम्रो दाई हुनुहुन्छ, युवन दाई, बिहानदेखि खटिराख्नु भएको छ, अहिले 7 बजेको छ, 7:30 भएको छ र पनि उहाँ यसरी खटिराख्नु भएको छ।
ए रातिको अवस्था छ। के छ त दाइ अहिले लगभग 7 बजे राति पनि यत्रो भिड हुँदो रहेछ। हामी त होइन पहिलोचोटि आएको छौँ आज राति, कस्तो हुन्छ भनेर थोरै भनिदिनु दाजु यो रातिको अवस्था चाहिँ।
राति अब लगभग अब उठ्ने क्रम भयो यो त, उठ्ने क्रम भइसक्यो होइन, उठ्ने क्रम भइसक्यो।
त्यही त, यो उठ्ने क्रममा आइपुगेको छ हामी र पनि यति मान्छे थिए होइन।
यो चाहिँ फेरि अब पर्खिँदा एकछिन पर्खिनु पर्यो, पुगेन र अनि फेरि अहिले भर्खर पकाएर खुवाएको हो यो चाहिँ।
ए पुगेन भने फेरि पछाएर अनि खुवाउनु भयो।
दिउँसोको सकेर अहिले भर्खर फेरि कति 7-8 केजी फेरि पकाएर सबैलाई खाना खुवाएर अहिले बाटो लागेको हो।
ए राति चाहिँ दाजु कति जति मान्छे हुनुहुन्छ यहाँ? लगभग 4-5 बजीदेखि उता चाहिँ कति मान्छे आउनुहुन्छ प्रायः?
निकै हुन्छ। अब कस्तो भने दिउँसोभन्दा म चाहिँ अलिक राति नै बेसी आएको जस्तो लाग्दैछ म चाहिँ।
राति नै?
दिउँसोभन्दा राति नै बेसी। साँझको खाना चाहिँ प्रायः यहाँनिर धेरै चलेको छ अहिले यहाँनिर साँझको खाना चाहिँ।
किन चाहिँ दाजु त्यस्तो होला त तपाईँको विचारमा बिहान?
अब दिउँसो भनेको बिहान भनेको अलिकति ढिलो हुन्छ हाम्रो समय, अलिकति समय मिल्दैन, नमिल्दाखेरि चाहिँ त्यति साह्रो उयो हुँदैन।
ए
अनि अब बेलुका चाहिँ सबैजनाको छुट्टी हुन्छ, सबैको काम सकेर आउनुहुन्छ, त्यही भएर अहिले बेलुका चाहिँ अलिक प्रायः भिडै हुन्छ बेलुका चाहिँ।
हजुर। ए बेलुका प्रायः त्यही त भिडै रहेछ होइन।
हजुर,
आज 11 दिन भयो होला होइन दाइ, कि कति दिन भयो?
11 दिन त्यस्तै कति भयो हौ, त्यस्तै 11-12 दिन जस्तो भयो।
11-12 दिन भयो। 12 दिन भयो। एकदम मिहिनेत गरिराख्नु भएको छ होइन, सबैजनालाई चाहिँ यति राम्रो सेवा गरिराख्नु भएको छ। तपाईँहरूलाई सर्वप्रथम हामी भनौँ न धन्यवाद दिन चाहन्छौँ। र दाजु अब के भन्नुहुन्छ, जतिजनाले अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई थोरै अलिकति केही सुझाव गरिदिनु होला, भनिदिनु होला केही?
ए सबैजनालाई अब खास त अब तपाईँहरू च्यानलको तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यति यस्तो कामहरू नेपालदेखि बाहिर होइन, नेपालदेखि बाहिर धेरैजनाले हेरिराख्नु भएको छ, उहाँहरूलाई देखाउनु भएको छ तपाईँहरूको माध्यमबाट।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले मान्छेहरूले थाहा पाएर होइन सहयोग आइराखेको छ, सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसै कारणले तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु होइन।
हजुर हजुर
र अब जति पनि हेर्दै गर्नुहुने दर्शकहरूलाई पनि सहयोग गरिदिनुहोस् होइन।
हजुर हजुर
सहयोग गरेर अब बिरामीहरूलाई अलिकति केही राहतको पुग्छ होइन सहयोगमा, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। अनि जस्तै अब सहयोग गर्न यदि चाहनु भएको छ भने अब अरू बेला त नम्बर भन्नुभएको छ होइन, फेरि पनि अलिकति तपाईँको कन्ट्याक्ट नम्बर पनि थोरै छोडिदिनु न।
नम्बर हाम्रो हाम्रो कन्ट्याक्ट नम्बर भन्दा पनि मेरो भन्दा पनि एउटा हाम्रो दुईवटा नम्बर छ, त्यो चाहिँ अब सबैलाई भनिराखेको युज गरिरहेको छ।
हजुर, सबैजनाले युज गर्नुहुन्छ।
त्यो चाहिँ 9801456999 छ होइन।
हजुर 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 हजुर।
अनि अर्को पनि एउटा नम्बर छ 98 526 38999 छ।
तिनवटा नम्बर यदि दुईवटा नम्बरमा जसले यदि सम्पर्क गरेर सहयोग गर्न चाहनुहुन्छ अथवा केही कुरा बुझ्न चाहनुहुन्छ होइन, जे गर्नलाई भने यो नम्बरमा कन्ट्याक्ट गर्दा सक्नुहुन्छ होइन त।
यो दुईवटा नम्बर चाहिँ सम्पर्क जतिखेर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, सहयोगको लागि बुझ्नको लागि पनि। एकदम।
अब दाजु अलिकति थोरै होइन, अब लगभग अन्तिम अवस्थामा छौँ र रातिको समय छ, धेरै बेर पनि अब कुराकानी नगर्ने होइन। अब के छ भने यो जस्तै अब भनौँ न यति राम्रो काम गर्नुभएको छ, 11 दिन भएको छ होइन। अब ब्याक बाइटिङ गर्नेहरू धेरै मान्छेहरू हुनुहुन्छ होइन, अहिलेको अवस्था कस्तो छ? ब्याक बाइटिङ गर्नेहरूको अवस्था घटेको छ, बढेको छ, कस्तो छ, के छ?
अहिले के अब त्यस्तो त अलिक घटेकै होला हौ। अहिले त प्रायः अब सबैजनालाई अब होइन बुझ्दै जानुभयो होला सायद होइन, उहाँहरूले सोच्नुभएको त होला यस्तो यति टिक्दैन होला भन्ने थियो होला सायद होइन, तर अब यसरी टिकायौँ होइन, टिकिरहेको छ।
हजुर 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 हजुर
अहिले प्रायः सहयोग मिलिरहेछ, सबैजना सहयोग गर्नुभएको छ।
फेरि बिहानदेखि बेलुकासम्म चाहिँ यहाँनिर अब एकछिन मात्रै भिड हुने फेरि नहुने भन्ने खालको होइन रहेछ। यहाँ चाहिँ अब हामी यति रातिको समयमा आउँदा पनि धेरै भिड देख्यौँ होइन।
हो
छैन, त्यो त अब कस्तो भने अहिले अब प्रायः सबैको मुखमा होइन, सबैले प्रायः आइराख्नु भएकै छ। अब कोही कोही अब त्यस्तै अब उहाँहरूले सोच्नु नसक्ने मान्छेहरूले त भन्नुहुन्छ होला अझै पनि। अब उहाँहरूको पछि लागेर पनि कुरो हुँदैन, हामीले आफ्नो काम गरिराख्ने हो होइन।
हो।
त्यही अब उहाँहरूको भनाइप्रति चाहिँ अब हामी त्यति साह्रो उयो लिँदैनौँ होइन, उहाँहरूको भन्नु जे भन्दा पनि भयो, तर हामी हाम्रो काम गरिरहेको छौँ।
अनि जस्तै होइन दाइ, अब यो नजिकका होटल व्यवसायहरूबाट चाहिँ तपाईँहरूलाई के कुरा आएको छ कि छैन? जस्तै यहाँनिर चाहिँ तपाईँहरूले गर्दाखेरि अलिकति असर पऱ्यो कि भन्ने टाइपको कुराहरू, अब विराटनगरको साथीले त अस्ति त्यस्तो खालको कुरा आएको छ भन्नुहुन्थ्यो विराटनगरमा होइन, यहाँ दमकमा चाहिँ त्यस्तो छ कि छैन दाइ?
यहाँ हाम्रो त्यस्तो त छैन, त्यस्तो छ जस्तो लागेको छैन मलाई अहिलेसम्म, मलाई चाहिँ थाहा छैन होइन।
त्यस्तो चाहिँ आएको छैन होइन?
एकचोटि चाहिँ राति पनि
एकचोटि चाहिँ कस्तो भने त्यो राति अलिकति मातेको मान्छे होइन, मातेको मान्छे आएर चाहिँ निउ खोजेको हो होइन, त्यही हो।
हजुर,
अब त्यो भोलिपल्ट जे होस् अब ठिकै छ अहिलेसम्म।
समग्रमा राम्रो छ।
कस्तो खालको मान्छे भन्नुको मतलब अझै बुढापाको मान्छे हो कि हामी जस्तै केटाहरू हो कि त्यस्तो हामी जस्तै केटाहरू आएर त्यसो गरेको को?
होइन, हामी जस्तै अल्लाहरै हजुर
तपाईँहरू यहीँ सुत्नुहुन्छ नि त होइन, तपाईँहरू दुईजना दाजुहरू?
हजुर एकदम यहीँनिर
अनि के त्यस्तो असर त्यस्तो त्यो पछि केही भएन नि? त्यति भन्ने बित्तिकै उनीहरू उहाँहरू गइहाल्नु भयो कि के भयो?
छैन। जानुभयो त्यस एकछिन अब कुराकानी भयो, कुराकानी भएपछि अब चर्काचर्की भयो अलिकति, अनि त्यहाँदेखि फेरि जानुभयो।
हजुर हजुर
हुन्छ दाइलाई धेरै धेरै
त्यो पछि फेरि रिपिट आएको छैन त्यस्तो?
छैन छैन।
हुन्छ धन्यवाद दाइ।
ए हवस् दाजु, हवस्, धन्यवाद।
यहाँ हामीसँग हुनुहुन्छ हाम्रो कुमार दाई हुनुहुन्छ, मेन अभियन्ता हुनुहुन्छ। दाईसँग थोरै कुराकानी गर्छौँ। गलेर खुत्रुक्क परेर बस्नुभएको छ दिनभरि काम गरेर।
रातिको अवस्थामा आएको छौँ दाजु, आज पहिलोचोटि स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
आज पहिलोचोटि राति पनि आइयो होइन दाजु, कस्तो छ राति चाहिँ माहौल कस्तो रहेछ त? दिउँसोको मात्र हामीले अहिले भिडियो जतिजना दर्शकहरू हुन्छ उहाँलाई देखाइरहेको थियौँ होइन, आज चाहिँ रातिको चाहिँ कस्तो रहेछ त अवस्था भनेर आएको छौँ। अहिले आउँदाखेरि पनि त्यत्तिकै मान्छे हुनुहुन्थ्यो होइन, अब लगभग
अब लगभग लगभग 8 बज्ने बेला आउनुभएको छ, 15 मिनट छ, अब अहिले देखिहाल्नु होला नि त।
हजुर हजुर देखिसक्यो हामीले होइन, धेरैजना मान्छेहरू हुनुहुन्थ्यो र यहाँभन्दा अगाडि नै खानेक्रम भएकै रहेछ होइन, 4-5 बजीदेखि अलिक ढिलो ढिलो आयो।
हजुर हजुर।
के छ दाजु रातिको अवस्थासम्म बिहानदेखि अहिलेसम्म यसरी खट्नुहुन्छ होइन, कतिको गाह्रो अप्ठ्यारो भएन त? 11 दिन भइसक्यो, अप्ठ्यारो लाग्दैन अब कि कस्तो के छ तपाईँलाई अलिकति भन्नु त?
अब अप्ठ्यारो गरिब भोग्नेलाई थाहा हुन्छ होइन, अब अनाथहरू चाहिँ कस्तो हुन्छ उनीहरूलाई भोग्नेलाई थाहा छ, आँखा नभएको मान्छे, खुट्टा नभएको मान्छे उनीहरूलाई भोग्नेलाई थाहा हुन्छ।
हजुर
अब यहाँ हामी 24 घन्टा खटिरहन्छौँ, अब भोग्नेलाई थाहा हुन्छ नि वास्तविक कुरो, तर भोग्नेलाई मात्रै थाहा हुन्छ।
हजुर हजुर अँ अँ
अब यहाँको नेता भ्रष्टाचारी नेताहरू जस्तो नेपाली दाजुभाइको रिमिटेन्सले विदेश घुम्नु गएको जस्तो होइन होइन होइन, काम गरेर देखाउनु एउटा चुनौती कुराहरू पनि छ होइन।
हजुर हजुर अँ अँ हजुर हजुर।
यस्तो चुनौतीलाई पार गर्दै अझै नेपाली दाजुभाइले सहयोग यसो गरे जे होस् आजीवन खुवाउने हाम्रो चाहिँ प्लान छ। 1-2 महिनापछि ब्याक भएपछि
यो एक महिना मात्र होइन, तपाईँले बाँचुन्जेलै होइन आजीवनभरि चाहिँ तपाईँले यो सेवा गर्न पाऊँ भन्ने तपाईँको चाहिँ एउटा लक्ष्य छ होइन त?
मेरो लक्ष्य छ, यसले साथ दियो भने सबै नेपालीले 1-1 रुपियाँ दियो भने
यदि सबै नेपालीहरूको सपोर्ट पाउनुभयो भने, सपोर्ट पाउनुभयो भने होइन त, एक एक रुपियाँ दिए पनि होइन त, त्यति सहयोग भए पनि तपाईँको लागि ठुलो सहयोग हुन्छ त्यो।
सहयोग होइन। हजुर।
के छ त दाजु अब होइन रातिको अवस्थामा चाहिँ कतिको गाह्रो अप्ठ्यारो कस्तो हुन्छ राति अलिकति होइन?
गाह्रो त अब अहिले लगभग लगभग 16 दिन भयो होला घर गएको छुइनँ। 16 दिनमा यहीँ सुतैछ, हल्का तिर्पलदेखि शीतहरू चुहिन्छ जाडोमा, त्यस्तै हो भने तपाईँले मिलाएर बुझिदिनु न।
छैन, छैन, हजुर हजुर
हजुर
होइन हजुर त्यो थाहा भइसक्यो हामीलाई होइन। यस्तो दुःख गरेर भए पनि तपाईँले यस्तो सेवाको काम गरिराख्नु भएको छ, त्यो धर्मको काम गरिराख्नु भएको छ होइन। तर अहिलेको जमानामा तपाईँ जस्तो मान्छे पाउन नि अलिक गाह्रै छ, धेरै मान्छे हुनुहुन्न होइन, कमै मान्छे मात्र हुनुहुन्छ तपाईँहरू जस्तो होइन।
होइन, म त के भन्छु, नेपालमा विराटनगरदेखि सुरु गरेँ युवाहरूले, हामी दमकदेखि गऱ्यौँ, बिर्तामा गरे, नेपालको जुनै ठाउँमा पनि राम्रो काम गरोस्, सुरुवात गरोस्, हामी त्यसमा सबैले सहयोग गर्नुपर्छ भन्ने धारणा होइन।
हजुर हजुर
नकारात्मक काम गऱ्यो भने मान्छेले सहयोग गर्दैन, तर राम्रो काम गऱ्यो भने जहाँ जहाँ युवाहरूले योभन्दा अझै राम्रो राम्रो काम ल्याओस्, हामी त्यसलाई अझै सहयोग गर्छौँ।
हजुर हजुर।
हामी युवाहरूलाई ऊर्जाशील बनाएर हुन्छ कि आह्वान गरेर हुन्छ कि हामी यसमा अझै होइन प्रतिबद्धता जनाएर हामी के के गर्नुपर्छ, हामी ज्यानै दिनुपर्छ कि घरबार जग्गा बेच्नुपर्छ कि सबै कुरोमा हामी रेडी छौँ।
दाजु कस्तो भने अब यहाँ त यो काम गरिराख्नु भएको छ, अरू ठाउँमा पनि त्यस्तै केही समस्याहरू होइन सुन्नुभयो अथवा केही चाहिँ कुरा थाहा पाउनुभयो भने तपाईँ त्यहाँ पनि पुगिहाल्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ यताउति सबैतिर होइन?
हजुर हजुर। अब म्यानेज त अब सबै नेपाली दाजुभाइहरूले मलाई त माया गरेको कारणले गर्दाखेरि कसैसँग म माग्छु, पुगेन भने भरिसके त म आफ्नै गोजीदेखि झिक्छु। अब विदेशमा गएकोहरू चाहिँ आफ्नै पीडामा भोग परेको हुन्छ, दुनियाँ एजेन्टदेखि ठगेको हुन्छ होइन, अब उता साउथदेखि ठगेको हुन्छ। भरिसके त नेपालको दाजुभाइ यहाँको अब कसले कमाएको छ कसले कमाएको छैन, कमाएकोलाई त देखिहालिन्छ, कमाएकोलाई मागिन्छ, नकमाएकोलाई मागिँदैन।
मागिँदैन।
हजुर
त्यसो गर्दाखेरि जे भए नि अलिअलि कमाएको हुनेहरूले लगभग अलिअलि सहयोग गरिराख्नु भएको छ तपाईँलाई पनि होइन, तपाईँले पनि त्यही अनुसारले यता सञ्चालन गरिराख्नु भएको छ।
हो, पक्कै पनि
र जतिजना हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् र तपाईँहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो अनि बेल आइकन दबाइदिनु पऱ्यो होइन, त्यही त भन्न चाहन्छु।
हजुर हजुर, त्यही हो। अनि अब जस्तै यहाँनिर आएर चाहिँ भनौँ यहाँ भनौँ अलिकति गरिब पीडित भनौँ न, मृगौला पीडितको लागि चाहिँ यो अभियान हो मेन चाहिँ होइन यो।
यो मृगौला पीडितलाई मात्रै नभएर मृगौला पीडितलाई एक र दोस्रो भनेको मृगौला पीडित भन्दा पनि धेरै यहाँ बाटोमा सुतेका अशोक दर्जीको साथीहरू छ, हो तिनीहरूलाई पनि समग्रमा आज सुरुङ्गा घुम्ने क्रममा पनि सुरुङ्गामा पनि बाटोमा सुत्नेहरू 20-25 जना देख्यो, धेरै दुःख लाग्यो।
हजुर हो हुनुहुन्थ्यो।
सुरुङ्गामा धेरै अब लेखपढ भएको मान्छे छ भन्छ, बुद्धिजीवी छ भन्छ, तर धेरै दुःख लाग्यो। अब केही न सुरुङ्गाको साथीहरूले पनि त्यहाँ आह्वान गरे, के गरे होइन, यसो गरे, हामी पनि सहयोग गर्ने थियौँ भन्ने हाम्रो
हजुर। भनौँ अन्त्यमा चाहिँ तपाईँले अब भनौँ जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँनिर भनौँ केही सक्नुहुन्छ भने अलिकति सहयोग गरिदिन अनुरोध गर्नुहुन्छ, के भन्नुहुन्छ?
त यो सक्नुहुन्छ भने सहयोग गरिदिनु होइन, यो हाम्रो कुराहरू सक्नुहुन्न भने सेयर गरेर अरूलाई पनि सुनाइदिनुहोस्
हजुर सुनाइदिनु, तर ब्याकबाइटिङ भन्ने कुरा चाहिँ कसैले पनि नगरिदिनु होला होइन।
नगर्दै राम्रो हो अब होइन।
ल ठिक छ दाजु, धन्यवाद छ है त तपाईँलाई, धेरै धेरै धन्यवाद। ल।